नमस्ते सबैजनालाई, यो मिडिया च्यानल हेरिरहनुभएका दर्शकवृन्दहरूलाई। र हामी नयाँ लाइन निवासी है। हाम्रो पानीको समस्या चाहिँ अहिले सुरु भएको चाहिँ लगभग एक सालभन्दा ज्यादा नै भइसक्यो है। हामीले उतापट्टि लाइनबाट कसैलाई पानी माग्यो भने त्यो पानी पनि हामीलाई कसैले दिनै खोज्नु हुँदैन है। कनेक्सन हामी दिनु सक्दिनँ भन्नुहुन्छ। र हामीलाई चाहिँ पानीको चाहिँ यति साह्रो समस्या छ, यति साह्रो, हामीले इभन दुई गाग्री पानी भर्दा नभर्दा नै हाम्रो पानी सुकेर गएको हो कि त्यो के भएको हामी भन्नु सक्दैनौँ है। र हामीले यो पानीको समस्यालाई अब पहिल्यै चढाएर बढाएर त बोलेको होइन, हामीले हाम्रो आफ्नो पर्सनल फन्डबाट पनि चेकहरू पनि गराएकै हो। गाडी ल्याएर के अरे यो बोरिङमा पो डिफेक्ट छ कि भनेर हामीले चेकहरू पनि गरायौँ, तर नहुने रहेछ, यो नबनिने रहेछ, 2-2.5 लाखको खर्च आउँछ भनेर भन्यो। त्यही भएर चाहिँ हामीले चाहिँ पञ्चायत मेम्बर हाम्रो मेक्स सरलाई दियौँ होइन, टेन्डर अब के गर्नु, यसमा अब के छ कसो छ भनेर चाहिँ सरलाई दियौँ। सरले चाहिँ यो कागजपत्रहरू अगाडि बढाउनु भयो। त्यहाँदेखि चाहिँ हामीलाई चाहिँ त्यस्तो चाहिँ केही थाहा चाहिँ छैन, तर हामीलाई चाहिँ पानीको चाहिँ यति धेरै समस्या छ, यति धेरै समस्या छ। अब पानी नै त सबै चिज, खानु, लुगा धुनु, नुहाउनु होइन, हर चिजलाई नै त पानी चाहिन्छ। र अब यो समस्याको समाधान चाहिँ कसरी हुन्छ है, गरिदियो जाओस् भन्छु हामी यहाँबाट। र अब हामी क्लियरली भन्छौँ, अब नो पानी दिएन भने चाहिँ हामीले सायद हाम्रो यो लाइनबाट चाहिँ भोट पनि पाउँदैन होला जस्तो लाग्छ हामीलाई चाहिँ। हामी चाहिँ अब त्योपट्टि लागिसकेको छौँ अहिले। हजुर, त्यति नै भन्छु, धन्यवाद।
हामी यो नयाँ लाइन 13 नम्बर वार्ड हो। नयाँ लाइनमा पानीको समस्याकै लागि आज बोल्नु भन्नु हुँदैछ। पानी चाहिँ अब आज कति 2023मा हाम्रो मेम्बर भोट मेम्बरलाई बतायौँ पानी छैन हाम्रो लाइनमा भनेर। त्यो पानी अहिलेसम्म अब यो के अरे यो बोरिङको पानी हाम्रो पहिला मजाले आउँथ्यो, पानी ठुलो आउँथ्यो, 10 मिनटमा त हाम्रो पानी भरिन्थ्यो ड्रमहरू। अहिले त पानी खोल्यो भने एकजनाको कनेक्सन गरेर खोल्छ पानी, तर 10 मिनट पनि पानी आउँदैन राम्रो।
बिल पनि 10,000 12,000 यस्तै हुन्छ है।
10 मिनट पनि पानी राम्रो आउँदैन। 10 मिनट आएको पानीले चाहिँ हामीले के के चाहिँ गर्नु घरमा? अब परिवार भनेको 3जना 4जना 5जना छ, 3जना 4जना 5जनाको परिवारलाई 10 मिनटको पानीले के के चाहिँ गर्नु? त्यो पानीले गर्दाखेरि हामीलाई पुरा असुविस्ता भइरहेको छ। अब बर्खा लाग्छ दिनदिनै, खोला जानु पनि सक्दैनौँ हामी। अहिले हिउँदको टाइममा त खोलातिर पनि जानु सक्छ सबैजना, हामी त मसिनो नानीहरू, हामी आइमी केटाकेटी त जानु पनि सक्दैन खोला, डर लाग्छ। कतिजना बगाइराखेको छ खोलामा, त्यही भएर हामी त खोला जाँदैन। त्यही लागि यही बोरिङको पानी चाहिँ हामीहरूलाई कहाँबाट हुन्छ, के गरेर हुन्छ बनाइदिएको हुनुपर्छ।
हजुर, अब हाम्रो लागि त यो जुन यो बोरिङबाट जुन पानी आउँछ, हामी त भन्छौँ सुनको पानी खाँदैछ हामी त, किनकि सुनको भाउ अनुसार हामीले मिनेट मिनेटको पैसा तिर्दैछौँ। तपाईँको हामीले बिजुलीको बिलै तिर्छौँ मोटामोटी 12देखिको 15,000। हाम्रोमा त्यो बिजुलीको बिलको रिसिप्ट पनि छ, हामीले ढाँटेको हो भने तपाईँले चेक, तपाईँको माध्यमबाट चेक गर्दा पनि हुन्छ। र हामी यो 2026 सम्ममा जुन चाहिँ यो भोट आउँदैछ, हाम्रो पानीको समस्याको समाधान हुँदैन भने हामी किन चाहिँ भोट दिनु? हामी भोटै नदिने।
यहाँ पानी नआउनुको मुख्य कारण र के हो र कसलाई दोषाउन चाहनुहुन्छ हजुर?
पानी नआउने मुख्य कारण अब दोषाउनु त यसलाई उसलाई दोषाएर भएन। हामी कहाँ जानुपर्ने? हामी जानुपर्ने थियो पञ्चायत। हामी पञ्चायत गयौँ, हामीले लेटर लेखेर दियौँ। त्यहाँबाट अहिले बजेट छैन भन्दाखेरि पछि जब फेरि टेन्डर खोलियो, हामीले टेन्डर पनि भर्यौँ, त्यो टेन्डरै ओपन हुँदैन, त्यो टेन्डरै खोलिदिँदैन भने हामी के गर्नु? अब मलाई भोक लाग्यो भने त म आमा खाना पकाऊ भन्छु नि त, म काँचै चामल त खाँदिनँ नि त, होइन? अन्त म त्यो खाना पकाऊ भन्दा म त पञ्चायतकोमा जानु पऱ्यो नि त। म पञ्चायत गएँ, मैले मेरो मेम्बर पक्रेँ, पञ्चायत प्रधानलाई भेटेँ, हामी सबैले गएर भेटेकै हो। भेटेर यो पानीको यस्तो यस्तो समस्या भन्छ, उहाँले समाधान गर्नु पऱ्यो नि त। अब मैले मेरो निजी पुँजीमा म खन्छु भनेर त भएन, त्यो सकिँदैन, त्यो बजेट आउनु पऱ्यो। अब त्यो टेन्डर जब आएको छ भने त्यो ओपन चाहिँ किन नगरिदिएको, त्यो चाहिँ हाम्रो गुनासो छ।
के चाहनुहुन्छ अन्तमा तपाईँ यस गाउँको लागि?
अन्तमा के भन्न चाहन्छु, हाम्रो पानीको समस्या झट्टभन्दा झट्ट समाधान गरिदिनु।